हामीले गरेको कुनै पनि कर्म भगवानलाई कसरी थाहा हुन्छ? जतिसुकै गोप्य गर्नुस् थाहा हुन्छ। हामी कहिलेकाहीँ कसैलाई नराम्रो गर्नको लागि योजना बनाउन कसैलाई थाहा नहुने गरी गोप्य मिटिङ गर्छौँ। कसैलाई मार्ने गोप्य योजना बनाउँछौँ। कसैलाई थाहा हुँदैन, तर भगवानलाई थाहा हुन्छ। यो भगवान भनेको को रहेछ त? सबै कुरा थाहा हुने, यहाँसम्म कि सोचेको कुरा पनि थाहा हुन्छ। हामीले मनमा कुनै पनि कुरा सोच्यौँ भने थाहा हुन्छ। आश्चर्य लाग्छ, अचम्म लाग्छ। हामी यो संसारमा अनेक कर्म गर्छौँ, कुनै देखाएर गर्छौँ, कुनै लुकाएर गर्छौँ। हामीले लुकाएर गरेको कर्म भगवानलाई कसरी थाहा हुन्छ? हामी यहाँ बसेर कर्म गर्छौँ, काम गर्छौँ, भगवान कहाँ बसेर हामी सबैको कर्मको हिसाब किताब राख्छन्? ऊ एउटा एउटा गरेर सबैको कर्म हेर्न त अवश्य आउँदैन होला, वा अरू कतै कुनै लोकमा बसेर हामी सबैले गरेको कर्म हेरिरहेको त हुँदैन। कहिलेकाहीँ हामी भन्ने गर्छौँ, भगवानले सबै हेरिरहेको हुन्छ, फल अवश्य पाउँछ भनेर। तर कसरी हेरिरहेको छ? भगवानले हामी सबैको हिसाब किताब कसरी कहाँ बसेर राख्छ त? भगवानसँग कस्तो मेसिन डिभाइस छ, न कहिले ह्याङ हुन्छ, न कहिले मेटिन्छ, न कहिले डिलिट नै हुन्छ। अचम्म छ। भगवानको वास्तविक स्वरूप के हो त? हामी सबैलाई जान्ने इच्छा छ। यो कुरा संसारको कुनै पनि धर्मशास्त्रमा स्पष्ट रूपमा बताइएको छैन। तपाईँ हामी सत्सङ्ग सुन्छौँ, युट्युबमा बाबाजीहरूको प्रवचन हेर्छौँ, कहीँ कतै यसको बारेमा चर्चा गरिएको हुँदैन, किनभने यसको बारेमा थाहा नै छैन। न गीता, न वेद, न बाइबल, न कुरान, न पुराण, कुनै पनि धर्मशास्त्रमा स्पष्ट बताइएको छैन। गीता पुराण रटेर आएर कथा भन्ने यति मात्रै हो। भगवानको यो अद्भुत सिस्टम के हो भन्ने बारेमा हामीले न गुरुजीलाई सोध्यौँ, न गुरुजीले हामीलाई बताए। भगवान कतै अरू लोकमा बसेर हामीहरूको सबैको पाप र पुण्यको हिसाब किताब राख्छ भन्ने सोच छ, तर यो सोच बिल्कुल गलत हो। परमात्माको सिस्टम अद्भुत छ। यो सृष्टि केवल लीला मात्रै हो, खेल मात्रै हो। यसलाई सत्य मान्दैनन्।
सपना तुल्य मान्छन्। यो संसार प्रकृतिको हो, मायाको हो। चाहे स्थूल होस्, चाहे दिव्य होस्, चाहे महादिव्य होस्, सब प्रकृति हो। त्यसैले अवतारी महापुरुषहरू यस संसारमा आउँछन्, लीला गर्छन् अनि जान्छन्। यसलाई सत्य मान्दैनन्, सपना तुल्य मान्छन्। हामी चाहिँ यसैलाई सत्य मानेर बस्छौँ। त्यसैले बार बार जन्म मृत्युको चक्करमा फस्छौँ। जब यो संसारलाई सत्य मानेर संसारसँग तादात्म्य गरेर कुनै पनि कर्म गर्दा आफूले गरेको भनेर स्वीकार्छौँ भने त्यो अचेतनमा स्टोर भएर बस्छ। यदि हामी यस संसारसँग तादात्म्य गर्दैनौँ, हामी निर्लेप हुन्छौँ भने त्यो स्टोर हुँदैन, त्यो रेकर्ड हुँदैन। हामीले गरेको कुनै पनि कर्मले हामीलाई बाँध्दैन। त्यसैले कृष्णले कर्म नगर्नु भनेका हुन्। कृष्णले कर्म नगर्नु भनेको मतलब के हो त? कर्म नगर्नु भनेको मतलब निर्लेप हुनु भनेको हो। हामीले गरेको कुनै पनि कर्म सबकन्सियसमा स्टोर भएर बस्छ। हामी कर्म गर्छौँ, तर कर्मलाई काट्ने कुनै उपाय छ त? यसको बारेमा संसारको कुनै पनि धर्मशास्त्रमा स्पष्ट रूपमा बताइएको छैन। भागवत गीतामा पनि कर्मको बारेमा कृष्णले केही कुरा बताए पनि स्पष्ट गरिएको छैन। कुनै कुनै सन्तले कर्मको रहस्यको बारेमा बताएका छन्। मान्छेको आदत के छ भने अरूले जे गर्यो त्यही गर्ने, देखासिकी गर्ने। अचम्म छ। यो संसारमा विभिन्न धर्म मान्नेहरू छन्, आआफ्नो धर्म अनुसार आचरण गर्छन्, कर्म गर्छन्। कर्मको रहस्य अद्भुत छ। संसारको कुनै पनि धर्मशास्त्रमा कर्मको बारेमा स्पष्ट रूपमा बताइएको छैन। हामी कसरी जिउने, कसरी कर्म गर्ने भन्नेमा हामी स्वतन्त्र छौँ। हामी कर्म गर्नको लागि स्वतन्त्र छौँ, यसमा कसैले पनि हस्तक्षेप गर्दैन। तर कर्मको फल भोग्न हामी स्वतन्त्र छैनौँ। कुनै अप्सन नै छैन, भोग्नै पर्छ। पापको फल र पुण्यको फल दुवै भोग्नको लागि तयार रहनुपर्छ। एउटा कुरा सायदै कुनै पनि सन्त महापुरुषहरूलाई बिरलै थाहा होला, त्यो के हो भने अध्यात्मको मार्गमा पाप कर्म नराम्रो त हुँदै हो, तर पुण्य कर्म पनि नराम्रो हो। कसरी? यसको बारेमा विस्तारमा भनौँला। कैयौँ आए गए, सबको कर्मको रेकर्ड कुनै गल्ती नहुने गरी कसरी राखेको हुन्छ त? जब यो संसारलाई सत्य मानेर संसारसँग तादात्म्य गरेर कुनै पनि कर्म गर्दा आफूले गरेको भनेर स्वीकार्छौँ भने त्यो अचेतनमा स्टोर भएर बस्छ। यदि हामी यस संसारलाई यस संसारसँग तादात्म्य गर्दैनौँ भने हामी निर्लेप हुन्छौँ, त्यो स्टोर हुँदैन। त्यसैले गर्दा हामीले गरेको कुनै पनि कर्मले हामीलाई बाँध्दैन। त्यसैले कृष्णले कर्म नै नगर्नु भनेका छन्। कर्म नभोगेसम्म कर्मले अनेक जन्ममा पिछा छोड्दै छोड्दैन। यदि कसैले म कल्कीको अवतार हुँ, म फलानाको अवतार हुँ भन्छ भने त्यो महाफटा हो। उसको कुरामा विश्वास गर्दै नगर्नु। बाबाजी बन्नु अत्यन्त सजिलो छ। निधारमा लामो टीका लगायो, लामो लामो कपाल पाल्यो, दाढी लामो बनायो, पहेँलो वस्त्र धारण गर्यो, दुई चारजना चेलाचेली जम्मा गर्यो, बस केही गर्नु पर्दैन।